लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार झिनो अङ्कले घटेर बजार बन्द भएको छ भने कारोबार रकम 5 अर्ब 76 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको सूचक कस्तो रह्यो त? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 0.22 अङ्कले घटेर 2600.53 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 76 करोड 78 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 107वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 142वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बुटोल पावर कम्पनी परेको छ। यस कम्पनीको आज 27 करोड 65 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने राधे विद्युत कम्पनीको सेयर 23 करोड 96 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा ओमेगा सिरी फार्मास्युटिकल कम्पनी परेको छ। यस कम्पनीको आज 8.01 प्रतिशतले सेयर मूल्य बढेको छ भने हिमालयन पावर पार्टनरको सेयर मूल्य 7.87 प्रतिशतले बढेर कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा एनआइसी एसिया डिभेन्चर 2085-86 को मूल्य 5.17 प्रतिशतले घटेको छ भने दर्दी खोला जलविद्युत कम्पनीको सेयर मूल्य 4.32 प्रतिशतले घटेको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 5वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका अन्य 8वटा उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा ब्याङ्किङ, लगानी, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड उपसमूहको परिसूचक सकारात्मक रहेको छ भने विकास ब्याङ्क, फाइनेन्स, होटल तथा टुरिज्म, हाइड्रो पावर, जीवन बीमा, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 32 अर्ब 86 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्र बजारको अवस्था हेर्दा 2600 को बिन्दुको नजिक आएर बजार रोकिएको छ। 2600मा नै आएर बजार रोकिँदै गर्दा कारोबार रकमले भने साथ दिएको देखिँदैन। तुलनात्मक रूपमा विगतको भन्दा कारोबार रकम झन्झन घटेको देखिन्छ। बजार सूचक घटे सँगसँगै कारोबार रकम पनि घट्न सुरु गरेको हो। पछिल्ला दुई कारोबार दिनदेखि ठूलो अङ्कको गिरावट बजारमा हुँदै गर्दा हिजोको बजारमा समेलिनका लागि प्रयासरत गर्यो। आजको बजारमा बढ्नको लागि इन्ट्राडेमा 25 अङ्क बेसी बढिसके पछाडि पुनः टिक्न नसकेकै कारणले बजार झिनो अङ्कले नकारात्मक भएर रोकिएको छ भने कारोबार रकम औसतभन्दा अत्यन्त कम देखिएको छ। 9 अर्ब 10 अर्ब भन्दा बेसीको सेयर खरिद बिक्री भइरहेको बजारमा 5 अर्बको रेसियोमा आएर कारोबार रकम खुम्चिएको हो। यसले पनि बजारले केही समय पर्खर हेरेको अवस्था अपनाउँदै गरेको हो कि भन्ने पनि देखाएको छ भने अहिलेको अवस्थामा प्रेसर असार मसान्तको पर्छ कि भन्ने आकलनसहित पनि बजारका लगानीकर्ताहरू अहिले बजारमा लगानी गर्न हतारिएको नदेखिएको हो। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ताको सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, चालु आर्थिक वर्षको 11 महिनामा नेपालले कति रकम बराबरको वस्तु निर्यात गरेको छ? प्रश्न पुनः एकपटक, चालु आर्थिक वर्षको 11 महिनामा नेपालले कति रकम बराबरको वस्तु निर्यात गरेको छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्र बजारको अवस्थालाई हेर्दा बजार घटौँ कि बढौँ भन्ने परिस्थितिमा बसेको छ। बजार बढ्नै पर्ने भन्ने मत बजारका लगानीकर्ताहरूको छ। यद्यपि बजार सूचकले त्यो किसिमसितको गति निर्धारण गर्न सकेको छैन। अझै पनि बजारमा बाधक के कस्ता विषयवस्तुहरू परेको छ? पर्याप्त रूपमा तरलता छ, ब्याजदर घट्दो अवस्थामा छ, नीतिगत रूपमा सुधार हुँदैछ, लगानीकर्ताहरू लगानी गर्न तयार रहँदा रहँदै पनि बजारमा के कुराले चाहिँ बाधक पारेको छ त? के हो त बजार बन्न र लगानीकर्ताले सोचे अनुसार हुन नसकेको या अहिलेको बजारबाट लगानीकर्ताले आम्दानी गर्न सकेका छन् या छैनन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ चर्चित लगानीकर्ता नवराज दाहाल। उहाँसँग समग्र बजार सँगसँगै बजारलाई हेर्ने दृष्टिकोण र बजारका लगानीकर्ताले के कस्ता कुराहरूलाई चाहिँ बेसी जोड दियो भने लगानीबाट चाहिँ आम्दानी गर्न सक्छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
मैले तपाईँको एउटा स्वभावबाट नै सुरुवात गर्न चाहेँ। बजारमा अन्य एउटा खोलो एकतिर बगिराखेको हुन्छ, तपाईँको विचार चाहिँ अर्को धारतिर गइराखेको जस्तो देखिन्छ। कहिलेकाहीँ चाहिँ त्यस्तो किसिमसितको कटाक्ष किसिमसितको आउँछ कि यो कुराले चाहिँ बजारमा प्रभाव पर्यो भनेर हामीले कसैले दाबी गरिरहेको छ भने यो असर कसरी पर्छ भन्ने किसिमसितको तपाईँको विचारधारा, क्रिटिकल थिङ्किङ गर्ने क्यापेसिटी चाहिँ तपाईँसँग देखिन्छ। यो कसरी चाहिँ विकास गर्नुभएको छ, के हो यो खासमा वास्तवमा? मैले हजुरको आफ्नो स्वभाव र बजारलाई हेर्ने तपाईँको क्रिटिकल थिङ्किङ र त्यो किसिमसितको एनालाइसिस कसरी गर्नुहुन्छ भन्ने विषयबाट नै प्रथम क्वेसन्स गरेछ।
धन्यवाद। तपाईँले भनेको अनुसारमा कतिपय अवस्थामा अथवा बाहिर सुन्दाखेरि जे हामीले हेर्छौँ, जे चलाइरहेको हुन्छौँ, त्यो कुरालाई हेर्दाखेरि चाहिँ यो कुरा हो कि जस्तो पनि देखिन्छ। तर फरक चाहिँ यति हो, मैले कुनै पनि कुरा बाहिर ल्याउनुभन्दा अगाडि, कुनै पनि कुरा बोल्नुभन्दा अगाडि त्यसलाई स्टडी नगरिकन र त्यसको फ्याक्ट के हो त भन्ने कुरा नबुझिकन म कहिले पनि बोल्दिनँ।
हजुर
र कुनै एउटा कुरा आफूसँग क्लु छ भने त्यसलाई चाहिँ घुमाई घुमाई एकचोटिमा अलिकति, त्यसपछि फेरि अलिकति, फेरि अलिकति गरेर त्यसलाई हुन्छ नि त्यो झुलाई झुलाई, त्यो म कहिले पनि जान्दिनँ। मैले देखेको कुरा यो चिजले मेरो नजरबाट यति इफेक्ट पर्छ, यसले यो असर गर्छ, यसले चाहिँ गर्दैन है, ल हेरौँ भन्दै गर्दा हजुरले अहिले भने जस्तै गरी यदि त्यसलाई कम्पेयर गर्नुहुन्छ भने म अहिले पनि दाबी गर्छु 80% कुराहरू मेरो सक्सेस भइरहेछ, 80% कुराहरू मेरो सक्सेस भइरहेछ।
हजुर, सोही कारण पहिलो क्वेसन गर्दैछु।
जुन अरूले दाबी गरिरहेको थिए त्यो क्षणिक भएर गएको छ, त्यो झुटो साबित भएको छ। अनि कतिपय अवस्थामा त 50 जना चाहिँ एउटा टिममा भएर यो कुरा ठिक हो भन्दै गर्दा म एकजना अर्कोतिर भएर यो बेठिक हो भन्दै गर्दा पनि केही समयपछि त्यो बेठिक प्रमाणित भएको छ। किन भन्दा हेडलाइन हेरेर अनि कसैको अरे अरेमा अनि कसैले भनिदिएर त्यस्ताको पछि लागेर जमात ठुलो भिडै भए पनि रियालिटी त आखिर के लेखेको छ नीतिमा, के बोलेको छ नीतिले, त्यसले बोल्ने हो नि त। नीति र नियमलाई पढेर बोलियो र भएको कुरा बोलियो भने त हजारजना एकतिर होस्, आफै एकतिर होस्, तर त्यो लेखेको कुरा त मेटिँदैन, चेन्ज हुँदैन भन्दै गर्दा अनि भोलिको दिनमा जब त्यो मान्छेले गलत बोल्दै जान्छ, त्यो चिजलाई गलत बोल्न त एउटा सही सजिलै होला, तर त्यसलाई सच्याउनको लागि उसले पचासौँ सही कुरा बोले पनि त्यसलाई सच्याउन गाह्रो हुन्छ। त्यही भएर यसमा मैले कुनै त्यस्तो छुट्टै चिजहरू हुने, मलाई त्यस्तो कुनै इन्फर्मेसन आउने केही पनि होइन। कुनै एउटा मिडियाले फलाना राष्ट्र ब्याङ्कले फलाना सर्कुलर निकाल्यो रे भनेपछि त्यसको आधारमा होइन, म सर्कुलर पढ्छु गएर, सर्कुलरमा लेखेको कुरा एकचोटि, दुईचोटि, तिनचोटि पढ्छु। अनि कसैले त्यो चिजलाई चाहिँ गलत तरिकाले भन्दैछ भने उसँग म च्यालेन्ज लिन्छु कि तँ गलत छस्, म सही छु, ल प्रुफ गरौँ। त्यो भन्दै गर्दा गलत सुन्नेहरूले त गलतै सुनिरहेको हुन्छ नि त। एउटाले गलत सुन्दा एउटाले भन्छ, उसले फेरि अर्कोलाई सुनाउँदा अर्को आदि गलत जान्छ भन्दै गर्दा सही सुन्यो भने त एटलिस्ट उसले 80% सही सुनिदियो भने पनि सही नै जान्छ नि त। त्यो कारणले गर्दा अलिकति फरक भएको हो।
नत्र अन्य कुराहरू त्यस्तो स्पेसल कुराहरूमा त्यस्तो त केही पनि छैन मसँग पनि।
हजुर, होइन, प्रायः जसो चाहिँ कस्तो देखिन्छ भने डिप्लोमेटिक भएर अलिकति कुराकानी गर्ने व्यक्तिहरूको वरिपरि चाहिँ अलिक धेरै देखिन्छ। अब यो कटाक्ष तरिकासित क्रिटिकल्ली अब बजारमा त्यो किसिमसितको थट र सत्य कुरा बोल्ने मान्छेको चाहिँ फेरि आफ्नो वरपरमा मान्छे अलिकति कम रहन्छ भनिन्छ। त्यो किसिमसितको जोखिम तपाईँले देख्नुभएको छ कि छैन? फेरि बजारमा त एउटा समूहगत रूपमा समूह बनाएर लगानी गर्नेहरूको जमात धेरै बढेको छ, त्यसले गर्दा म एक्लो छु भन्ने जस्तो फिल हुन्छ कि हुँदैन, या त्यस्तो भोग्न परेको छ कि छैन?
त्यो चाहिँ यस्तो हो, हेर्नुहोस्, मैले सबैजनालाई भन्छु आलोचना सहनुपर्छ, आलोचना गर्नुपर्छ र आलोचना पचाउन पनि सक्नुपर्छ। एउटा कुरा तपाईँले के मान्नुपर्छ भने मेरा 1000जना समर्थक होलान् अनि 100जना विरोधी होलान्, तर समर्थकहरू मौन बसिदिएको हुन्छन्।
हजुर,
उनीहरूले मलाई गर्ने सपोर्ट, मलाई भन्ने कुराहरू तिनीहरू मौन हुन्छन्, तर त्यो 100जना चाहिँ बाहिर आएर चिच्याइरहेको हुन्छन्।
सरको बोल्यो।
अनि माहौल हेर्दाखेरि त 100जना चिच्याएको देखिरहेछ, अरू त कोही पनि बोल्दैन। ओहो, यो त सबै गलतै हो कि क्या हो। आजको दिनमा हाम्रो मार्केट पनि भएको त्यही छ नि त। राम्रो कुराहरू बुझाइदिने, नीतिको बारेमा बोलिदिने, अथवा यो चिज चाहिँ यस्तो हो है, यसले यति असर गर्छ, यसले यति असर गर्दैन भन्ने मान्छेहरू मौन भएर बसिदिनु भएको छ।
हजुर,
केही कुरा नबुझ्ने, आज बुम बुम भोलि नि बुम बुम, पर्सि त मार्केट हल्ट भन्नेहरू चिच्याएको चिच्याइ गर्छन्। हेर्दाखेरि त ओहो मार्केट त के हो के हो भन्ने हुन्छ होइन। यो चिजमा चाहिँ कस्तो हुन्छ भने मलाई जसले बुझ्नु भएको छ, मेरो कुरा जसले सुन्नु भएको छ, उहाँहरूले मलाई नराम्रो भन्नु पनि भएको छैन आजसम्म, भन्नु पनि हुन्न। र कस्तो व्यक्तिहरू चाहिँ मसँग रिसाइरहनु भएको हुन्छ भने जुन अभियान मैले चलाएको छु, जुन कुरा मैले गरिरहेको छु, त्यसले गर्दा उहाँहरूलाई असर पर्छ कि। उहाँहरू चाहिँ कस्तो कस्तो त्यो टाइपको चाहिँ फेक आइडी खोलेर आफ्नो अनुहार लुकाएर, परिचय लुकाएर, त्यो चाहिँ कस्तो हो भने फलानु कम्पनीको एउटा यस्तो खतरा न्युज छ, त्यसको लागि चाहिँ हाम्रो ग्रुप जोइन गर्नुहोस् भन्ने ग्रुपमा लाने, यसो 2-4 हजार ठटाइहाल्ने, खाइहाल्ने, त्यो टाइपको मान्छेहरूलाई त हामी जस्तो मान्छेले त नबोल्दै हुन्थ्यो भन्ने छ नि त होइन।
मैले पक्कै पनि यहीँनिर जोड्दैछु, ग्रुपबाट कारोबार गर्ने जुन किसिमसितको प्रवृत्ति विकास भएको छ त्यसको लागि त ह्याम्पर गर्यो नि त सर यो।
हो, आजको दिनसम्म हो यस्तो छ, धेरै ग्रुपका साथीहरू मैले चिनेकै साथीहरूले ग्रुप चलाएका छन्, मैले चिनेकै साथीहरूले ग्रुप चलाएका छन्। उनीहरूलाई मैले भन्ने गर्छु, साथी हो तिमीहरूलाई म यो ग्रुप चलाएको रूपमा चाहिँ म तिमीहरूलाई नराम्रै मान्छु, म तिमीहरूलाई राम्रो मान्दिनँ, तर हामी साथी हौँ, ठिकै छ होइन। कतिपय साथीहरूले अब ल आउनुहोस् न त, ग्रुप चलाइरहेको छौँ हामीले, त्यो सित्तैमा चारैतिर गएर बोल्नुभन्दा त बरु 1 घन्टा 2 घन्टा दिनुहोस् हामीलाई टाइम भन्दाखेरि मैले सिधै सरी भनिदिएको हुन्छु। कतिपय सिनियर आफूलाई विज्ञ बनाउँदाहरूले पनि पहिला हामी चाहिँ ए लगानीकर्ताहरूलाई सेवा गर्दै भन्ने आउनुभयो, अलिकति आफ्नो पब्लिसिटी गरेपछि अलिकति पब्लिकमा भएपछि फेरि त्यही त्यस्तै चलाउनु भयो। यो चिजहरूमा चाहिँ कस्तो हुन्छ भने यो ग्रुपिजम र यो जुन तरिकाले कारोबार गर्छ नि त्यसको चाहिँ म विरोध हो। त्यो विरोध गर्दै गर्दा के हुन्छ, उहाँहरूको त अब कतिपय साथीहरूले भनिदिनु हुँदो रहेछ कि ए यति कुरा त यति कुरा सिकाउन तपाईँहरूको 3-4 हजारको प्याकेज रहेछ, ए यति कुरा त नवराज सरहरूलाई फलो गऱ्यो भने त्यत्तिकै थाहा पाइन्छ नि भनेपछि अनि उहाँहरूलाई त्यो बेलामा रिस उठ्दो रहेछ कि ए अब कसरी हुन्छ, यसलाई गाली गरेर हुन्छ कि फेक अकाउन्टबाट हुन्छ कि नराम्रो भनेर हुन्छ कि यिनीहरूलाई चाहिँ यो बोल्नु नलाउनु पाए हुन्थ्यो।
हजुर
तर म छोड्दिनँ, किनकि मलाई आजको दिनसम्म कसैलाई ट्रेनिङ लिएर भन्नुहोस् अथवा गलत कम्पनी बताइदिएर भन्नुहोस् अथवा कुनै पनि तरिकाले एक रुपियाँ पनि मैले त पब्लिकली भनेको छु, मेरो कारणले गर्दा मैले यो किन यो बेच अथवा मैले कुनै सेयर सम्बन्धी शिक्षा दिएर पैसा लिएको त्यो छ भने यदि कसैले मेरो नाम बेचेर खाइरहेको छ भने मलाई भन्नुहोस् है प्लिज, मैले एक रुपियाँ पनि लिएको छैन आजसम्म र म लिँदा पनि लिन्न, लिने भयो भने पब्लिकली बोलेर जुन बेला लिनुपर्छ त्यही बेला भनौँला।
हजुर
तर म अहिलेसम्म मैले जति गरेको छु मैले फ्रीमा गरेको छु र भोलिका दिनमा पनि मेरो इच्छा भनेको आफूले जानेको कुरा फ्रीमै भनिदिने छ। तर यही कुराहरूलाई चाहिँ मैले भन्छु कि 2 रुपियाँको ज्ञानलाई 20 रुपियाँमा बेचेर त्यो 18 रुपियाँको खाडल कसले भरिदिने कि, त्यो कसले हेरिदिने कि, त्यो होइन, त्यो त गलत हो नि त।
हजुर, अब भ्रम सिर्जना गराइएको छ है। हजुर, पक्कै पनि बजारमा यो किसिमसितको प्रवृत्ति जुन किसिमसितको विकास भएको छ त्यसैलाई नै मैले अलिकति हजुरलाई प्रश्न पार्न चाहेको र सँगसँगै सत्य बोल्नका लागि पनि एउटा क्षमता चाहिन्छ र त्यसको लागि मुटु नै चाहिन्छ भनिन्छ। अहिलेको बजारतिर जान चाहे, सूचकतिर जान चाहे, सूचक स्थिर रहन खोज्दै थियो, अब बढौँ कि नबढौँ, बढौँ कि नबढौँ भन्ने अवस्था रहँदा रहँदै दुई कारोबार दिन घट्यो, दोहोरो अङ्कको 2-3 कारोबार दिन प्रभाव नै पर्यो। त्यस पछाडि हिजो र आजको बजार सम्हालिनको लागि प्रयासरत गरेको चाहिँ देखियो, तर त्यस्तो दरिलो देखिया छैन, कारोबार रकम तुलनात्मक रूपमा एकदमै घटेको छ। अब यो बजारलाई तपाईँले कसरी हेर्नुभएको छ? अलिकति हेर्दाखेरि 2700 भन्दा मुनि नै बजार रहिरहँदाखेरि अबको बजारले चाहिँ कस्तो गति निर्देश गर्ने हो कि हो यो?
यसमा चाहिँ हामी हो, अरूलाई दोष दिन्छौँ, अरूले गरेन भन्छौँ, त्यो राइटको आफ्नो ठाउँमा गर्नुपर्नेले नगरेको पनि होला।
हजुर
तर सबैभन्दा ठुलो दोषी चाहिँ यसमा के छ भन्दा हामी लगानीकर्ता छौँ कि। हामी लगानीकर्ताहरूले आएका नीति नियम अथवा बाहिर घटेका घटनाहरू होस् अथवा कुनै पनि एउटा समग्र परिवेशमा होस्, त्यो कुरा बुझ्दैनौँ। हामी अरूको कुरा सुन्छौँ, लगानी गर्छौँ, अनि नाफा वा घाटा, नाफा भइदियो भने त आफै सक्सेस भएको सम्झिन्छौँ, तर घाटा भइदियो भने चाहिँ फलानाले गर्दा, त्यसले गर्दा, त्यसले यसो भन्यो, उसले यसो भन्यो।
हजुर,
तर त्यो भनिदिने मान्छेले पनि यो त भनेको हुन्न कि तेरो नाफा घाटा म बिहोर्छु, लगानी त आफ्नो हिसाबमा हो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ जे कुरा हो त्यसलाई रियालिटीमा बुझ्नु पर्यो क्या, त्यसलाई प्र्याक्टिकल रूपमा बुझ्नु पर्यो कि। अब यो जब यो बाहिर जुन विभिन्न आक्रमणहरू भइरहेछन्, युद्ध चल्ने कुराहरू भइरहेछ होइन, त्यस्तो चिजहरूलाई लिएर नेपालको मार्केट घट्छ। अनि एउटा कुनै ब्याङ्क तथा फाइनेन्सहरूको चाहिँ एउटा एक्ट बन्ने सुरु गर्छ, त्यसलाई रिभ्यू गर्ने भन्छ, त्यो बनिसकेको एक्ट त्यसलाई रिभ्यू गर्ने भनेर न्युज आउँछ अनि बजार घट्छ। एउटा कुनै नेताले एउटा कुरा केही बोलिदिन्छ अनि बजार घट्छ। ल अब त यो भन रे त्यो भन रे, यो चिजहरूमा चाहिँ यसलाई सबैभन्दा ठुलो चाहिँ सेयर शिक्षाको कमी हो। कुन कुराले हामीलाई कहाँनिर हान्छ, कुन कुराले हामीलाई कहाँनिर चलाउँछ, त्यो चिज बुझ्नु पऱ्यो कि पहिला चाहिँ। त्यो चिज नबुझे गर्दै गर्दा अनि ग्रुपिजमबाट उचालेका कम्पनी अथवा धेरैजनाले भन्दा भन्दै स्पेसल्ली लो सप्लाई भएका कम्पनीहरूमा छानेर लगानी गर्दै गर्दा त धेरैजना मान्छेहरूले त थोरै थोरै किता किने पनि त्यो त केही दिनलाई त उठ्छ, तर माथि गएर उसले स्टेबल हुने कतिमा त जब पहिला जग बलियो भएर चाहिँ माथि घर बलियो बनाउँदै गए त त्यो घर माथिसम्म टिक्ला, तलको जग चाहिँ एकदमै कमजोर छ। अनि माथि गएर म कोठा थप्छु, यता बरन्डा निकाल्छु, उता बरन्डा निकाल्छु भन्यो भने त उसको जगले थेक्न सक्दैन नि त, आखिर ढलेर फेरि तलै आउने हो, जगसम्मै ढल्यो भने त फेरि त्यो झन् ठुलो घाटा हुने हो। त्यो भन्दै गर्दा चाहिँ लगानीकर्ताहरूको मानसिकता कस्तो छ हेर्नुहोस् न। ल ब्याजदर बढ्यो रे भनेपछि ल अब आतङ्कित, अब हामी गयौँ सक्यौँ। ब्याजदर बढ्यो रे भन्दा राष्ट्र ब्याङ्कलाई गाली गर्न सुरु भइहाल्छ त्यहाँ होइन।
भइहाल्छ,
अनि ल अब ब्याजदर बढ्दा उता गाली गरेपछि त ब्याजदर बढाउनु भएन, स्टेबल राख्नु पर्यो। अब डिभिडेन्डको सिजन आउँछ नि, ल ब्याङ्कहरूले डिभिडेन्ड दिने भनेपछि फेरि राष्ट्र ब्याङ्कलाई गाली हुन्छ।
फेरि
र अब ब्याङ्कले पनि कमाए त दिने हो, ब्याजदर बढाउन पनि नदिने अनि बोनस पनि बढी चाहिने अथवा प्रतिफल पनि बढी चाहिने भनेपछि यो दुवै हातमा लड्डु त हुँदैन। यो हिसाबमा हेर्दा चाहिँ पहिला हाम्रा लगानीकर्ताहरू जुन यो अहिले माफियाले चाहिँ उद्योगी र व्यवसायी छुट्याउने, ब्याङ्कर र व्यवसायी छुट्याउने जुन कुरा गरिरहेछ नि, लगानीकर्ताले पनि आफूले आफूलाई छुट्याउनुपर्छ क्या।
हजुर
मेरो लगानीबाट मैले प्रतिफल लिने कति हो, म जब गरिरहेको छु, मेरो पार्ट टाइम लगानी हो भने त्यही अनुसारको प्रतिफल खोज्नु पर्यो।
हजुर हजुर,
म फुल टाइम लगानीकर्ता हुँ, मेरो त्यही अनुसारको सेटअप छ, म त्यही तरिकाले सबै कुराहरू म ट्र्याकमा लिन सक्छु भन्ने लाग्छ भने त्यो अनुसारको प्रतिफल खोज्ने हो क्या। यहाँ चाहिँ 2 लाख लगानी गऱ्यो भने 3 कार्यकाल त्यो चाहिँ 30% बढ्नै पर्छ होइन, त्यो हुँदैन।
बढ्नै पर्छ।
त्यो नभएपछि के हुन्छ, मान्छेमा फ्रस्ट्रेसन आउँछ। अनि हाम्रो बजार एकदमै तल्लो बिन्दुबाट ह्वात्तै उचालिएको भनेको लकडाउन खुलेपछिको अवस्थामा अझ स्पिड बढेको भनेको त 2500 देखि 3200, 25 देखि 32 को जुन रेसियोमा बजार बढ्यो नि, त्यो बेलामा छिरेको साथीहरूलाई अहिले पनि झल्को त्यही छ क्या।
25 हजुर,
उहाँहरूले त्यही तरिकाले बढ्यो भने मात्र बजार बुल भयो भन्नुहुन्छ क्या। तर आजको दिनमा पनि यो अहिलेको बजार घटाइमा पनि राम्रोसँग हेरेर लगानी गर्ने साथीहरूले कमाइरहनु भएको छ। इभन सानोतिनो लगानी गर्ने साथीहरूले पनि हेरेर विचार गरेर कमाउनु भयो भने बजार एकोहोरो घटेको छैन नि, घटेको छैन र बजार बढ्दै पनि छ नि।
घटेछ। हजुर
भनेको सबै कम्पनी बढेन होला, त्यो फरक पाटो छ, तर ट्रेड गर्न जान्ने साथीहरू त त्यति त ट्यालेन्ट हुनु पऱ्यो नि त, त्यति त ज्ञान हुनु पऱ्यो।
हजुर हजुर हजुर, पक्कै पनि यहाँनिर तपाईँले कतिपय कुराहरू अहिले पछिल्लो समयको एकदम चर्चाको विषय भनेको ब्याङ्क व्यवसाय छुट्याउने, टेक एन्ड पे, अनि यी कुराहरू चाहिँ अलिकति चर्चामा रह्यो, बजारलाई अलिकति दबाब पार्यो भन्यो भने वास्तवमा यी हल्लाहरू अब टेक्निकल एनालाइसिस गर्नेहरूले त यसलाई नोइज मात्रै भनेको सुनिन्छ। अब फेरि हामीले बाहना बनाउँदाखेरि यसको दबाबमा पऱ्यो बजार, त्यसले गर्दाखेरि बजार उठ्न सकेन भन्ने बाहनाहरू जति तेर्सिन्छ नि, वास्तवमा त्यसले असर पारेको हुन्छ या पार्दैन यो बजारलाई चाहिँ?
यस्तो छ, हाम्रो बजार चाहिँ अहिले त्यो रिपोर्ट अनि त्यो नीति नियम तथ्यपरक कुराहरू हेर्ने भन्दा पनि खातामा आएपछि नाफा भयो भने फालिहाल्ने बजार छ हाम्रो।
हजुर
इन्भेस्टरहरू अथवा लङ टर्म इन्भेस्ट गर्नेहरू बजारमा अहिले मौन बसेका छन्, बजारबाट निस्केका छन् म भन्दिनँ, मौन बसेका छन्। जुन बेला त्यो तरिकाको माहौल आउँछ त्यसपछि हामी हेरौँला भन्ने हिसाबमा र धेरै होस् या थोरै होस् उहाँहरूले प्रतिफल पाइरहनु भएको छ होइन। इभन अहिले म्युचुअल फन्डमै लगानी गर्नेहरूले पनि त क्यास त पाइरहनु भएको छ त वर्षै पछि होइन।
पाइरहेछ। हजुर हो,
त्यो ठुलो सानोतिनो लगानी गर्नेले त थोरै पायो होला, तर ठुलो रकम लगानी गरेर बस्नेहरू त म्युचुअल फन्डले नै प्रतिफल दिइरहेछ क्यास त होइन।
हजुर हो,
त्यो गर्दै गर्दा लगानीकर्ताहरू ट्रेडर हाबी छ नि त हाम्रोमा, सबैको हात हातमा आफ्नै हातमा चाबी छ। ट्रेडर हाबी भएको बजारमा चाहिँ यो तरिकाले एग्रेसिभ हुँदै जाँदा त्यो नीति नियमलाई कसैले पनि हेर्दैन क्या। अनि तपाईँले भने जस्तो टेक्निकलले हाम्रै विद्या राम्रो हो भन्छ, फन्डामेन्टलले हामीभन्दा ठुलो कोही छैन भन्छ होइन। तर त्यो चिजलाई कुन ठाउँमा कसरी प्रयोग गर्ने, कहाँ गर्ने त्यो थाहा हुँदैन। अनि मन लाग्ने तरिकाले मेनिपुलेट गरिदिएपछि अनि फेरि हामी के पनि भन्छौँ भने अग्रजसँग सिक न, अग्रजसँग सिक न। र त्यो अग्रज कति विश्वास गर्न लायक हो त, उसको कुरामा हामीले कतिको विश्वास गर्न सक्छौँ त भन्ने कुरा हामी हेर्दैनौँ। फेरि माफिया आयो रे ल, छुट्याओस् न त, छुट्याएर के हुन्छ त हामीलाई होइन। छुट्याउने कुरा त उसलाई छुट्याएर उसको आफ्नो कारोबार लिन दिएर आजको दिनमा त हामी त झन् रिस्कमा छौँ नि त। एउटा व्यवसाय डुब्यो भने ब्याङ्क पनि डुब्यो, इन्सुरेन्स पनि डुब्यो, उद्योग पनि डुब्यो, सबै डुब्यो नि त।
ब्याङ्क। हजुर।
राज्यको नजरबाट हेर्दाखेरि त यो चिज त छुट्याउनु ठिक हो नि त। र हाम्रो पनि दीर्घकालीन आर्थिक रूपमा हेर्ने हो भने त छुट्याउनु, तर के भइदिन्छ ल अब यहाँ चाहिँ कस्तो हल्ला भइजाइन्छ भने अब त्यसलाई छुट्याएपछि त्यसले भएको जति सबै सेयर बेच्छ, मार्केटमा ठुलो सप्लाई दिन्छ अनि बजार घटाएर ऊ निस्किन्छ।
यस्तो यस्तो हल्ला फैलाउनुमा चाहिँ भूमिका कस्तो लगानीकर्ताहरूको हुन्छ, कहाँबाट आउँछ यो?
यो चाहिँ लगानी धेरै नभएका अरूको भरमा अथवा अरू कसैले यसलाई यस्तो हल्ला फिजाइदिएन भाइ म यो कम्पनी चलाउँदैछु 10-20 किता तँ पनि किन भन्नेहरू, जसलाई बजारको बारेमा नलेज नहुनेहरू, त्यस्तो व्यक्तिहरू बढी हाबी हुन्छन्। र अलिकति पब्लिक प्रोफाइल भएका अथवा बजारमा लगानी गरेका साथीहरूले यस्तो हाउदारी कुरा बोल्न पनि उनीहरूलाई सुहाउँदैन। र भोलिको मैले त हरेक पटक भनेको हुन्छ कि मैले बोलेको कुराको जिम्मेवारी मैले लिनुपर्छ। मैले किन बोलेँ त, भोलि मेरो कुराको जस्टिफाई मैले गर्न सक्दिनँ भने मेरो बोलेको भ्यालु हुँदैन। हेर्नुहोस् त्यो तरिकाले। अनि जब त्यो केही पनि थाहा छैन भने त के मतलब भएर बजारमा ए 2 लाख हालेर 3 लाख हुन्छ निस्किन्छु भाग्छु भनेर त मतलबै हुँदैन।
हजुर, मतलब हुँदैन।
तर बजारमा फेरि त्यसरी गरिसकेका मान्छे निस्किन पनि सक्दैन होइन। अब कस्तो कुरा देखिन्छ भने ल अब यता फलानु देशले फलानु देशलाई हान्यो रे, अब चाहिँ हाहाकार हुन्छ अरे होइन। हाम्रो देश मात्रै त्यो चिजबाट प्यानिक हुने होइन नि त। फेरि जुन देशमा घटना घटिरहेको छ त्यहाँको इन्डेक्सले चाहिँ हायर हाई चुमिरहेको हुन्छ, अनि नेपालमा चाहिँ त्यसको चर्चा हेर्नुहोस् है, म्यासेज पठाएर म्यासेज बनाएर पठाएको हुन्छ, फलाना देशले फलाना देशलाई हान्दैछ, अब इन्डेक्स यहाँबाट यहाँ आउँछ, भएको जति बेच्नुहोस् तल किन्न पाइन्छ, अनि त्यसको भोलिपल्ट बजार बढिदिन्छ हेर्नुहोस् है।
हजुर हो, पक्कै पनि। हजुर, गजब।
अनि त्यो जसलाई बेचाएको थियो त्यसले त तँलाई भेटेछ भने म छोड्दिनँ। त्यो यो कस्तो भने फ्रस्ट्रेसन बढी भएको छ, यो पक्कै हो। अनि नियामक निकाय हाम्रो एकदमै प्यासिभ भएर बसेको छ। यो चिजहरू सबै कुरा हेर्दा चाहिँ लगानीकर्ताहरू पनि अलिकति जागरुक हुनुपर्छ, लगानीकर्ताहरू अलिकति सचेत हुनुपर्छ, त्यो त हुनैपर्छ।
सचेत हुन चाहिँ जरुरी। हजुर, पक्कै पनि हामीले दोष दिँदाखेरि चाहिँ धेरैजसो अर्कोलाई दोष दिएको देखिन्छ। बजारले चाहिँ बहाना चाहिँ अर्को यो कारणले गर्दाखेरि भनेर कुनै विषयवस्तुलाई सपोर्टिभ लिएको देखिन्छ। विगत लामो समयदेखि नेपाल राष्ट्र ब्याङ्क चाहिँ एउटा दोषी बनेको छ। सेयर बजार एउटा बियर, यो लामो चरणको बियर र अब बुल हुन नसक्नुमा पनि राष्ट्र ब्याङ्कले लिएको नीतिलाई नै लिएको देखिन्छ। के छ अहिले पछिल्लो समय राष्ट्र ब्याङ्क पनि अलिकति लचक भएको देखिन्छ, नीतिगत रूपमा सुधार भएको देखिन्छ। राष्ट्र सरकारले पनि सोही अनुकूल चाहिँ आफ्नो प्रतिक्रियाहरू जनाइराखेको छ र सकारात्मक रहेको छ। यद्यपि बजार सूचक जुन किसिमसित नीतिगत रूपमा सुधारको सुरुवात भएको छ त्यस्तो किसिमसितको प्रतिक्रिया चाहिँ सूचकले जनाउन सकेका छैन, त्यो किसिमसितको उत्साह बजारमा देखिएको छैन, किन?
अब यस्तो छ, राष्ट्र ब्याङ्कले गरेको त्यो विगतमा जुन बेलामा हामीले त सिचुएसन हेर्नुपर्छ नि त, जुन बेलामा राष्ट्र ब्याङ्कले नीति लिएको थियो त्यो बेलाको नीतिलाई हामीले नराम्रो भन्न मिल्दैन, किनकि त्यो बेलाको कन्डिसनै त्यही थियो कि राष्ट्र ब्याङ्कले सेयर बजारलाई मात्रै होइन नि त, अन्य कुराहरूको आयात पनि त ठप्प बनाइदिएको हो नि त। उसले त अत्यावश्यक बाहेकका सबै कुराहरू इम्पोर्ट गर्न बन्द गरिदिएको हो नि त।
हजुर हजुर
तर अन्य क्षेत्रहरूमा चुपचाप लागेर बसे, देशको कन्डिसन यस्तो छ हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ भने अरू व्यवसायहरू चुप लागे। तर सेयर कारोबारीहरू त हातमा कालोपट्टि बाँधेर ए जिन्दाबाद र मुर्दाबाद भन्दै पुत्ला चलाउन लागे भनेपछि त मान्छे त मान्छे हो नि।
सरको हजुर
यदि तपाईँले यति कुरा चाहिँ बुझ्नु पर्यो कि नेपालमा बनेका सबै नियम कानुनहरू A to Z पालना गराउने हो भने सायद कुनै पनि नेपालीहरू निर्दोष रहँदैन, तपाईँ हामी पनि निर्दोष रहन सक्दैनौँ। हरेक कुराहरूलाई चाहिँ 100% लागू गर्ने हो भने। अब राष्ट्र ब्याङ्कले के गरिदियो, जुन बेलामा नीति लिएको थियो अहिलेको जस्तो फ्लेक्सिबिलिटी त्यही बेला हुन्थ्यो होला, तर त्यो बेलामा चाहिँ अनावश्यक टर्चर होइन। मैले त्यो बेलामा गभर्नरको एउटा इन्टरभ्यू सुनेको थिएँ होइन, जब उहाँलाई त्यो दिउँसो त्यो गाली खाएको त्यो यताउता गरेको भन्दा नि बेलुका घर गएपछिको टर्चर बढी हुन्थ्यो अरे क्या। आफन्तहरूले गर्ने फोन, घरमा ए तैँले किन यस्तो गर्छस्, कति गाली खाएको भन्ने कुराहरू त्यो हुन्छ हेर्नुहोस् मान्छेमा होइन। त्यो एउटा हाई लेभलको मान्छेले यस्तो कुराहरू हो।
त्यति बेलाको समयमा।
त्यो बेलामा त, त्यो बेलाको सिचुएसनमा त गभर्नरले गरेको कुरा तपाईँ ल त्यो यति त्यति नगरिदिएर अनि भट्टाभट्टी सबै चिजहरू खुल्ला गरिदिएर चाहिँ अनि मुद्रा सञ्चित कम हुँदै गर्दा विदेशबाट हामीले इम्पोर्ट गर्ने चिजहरू हाम्रो त टोटल्ली इम्पोर्ट बेसमा छौँ नि त हामी त। विदेशीहरूले चाहिँ हामीलाई नपत्याएर आयात रोकिदिएको भयो अनि के यहाँ भोकमारी चलाउने, यहाँ अनि सङ्कटकाल लाएर हिँड्ने, यहाँ नेपालीहरूलाई मार्ने अनि त्यो भन्दै गर्दा त होइन है। विदेशीको लेभलमा हाम्रो जति मुद्रा सञ्चय हुनुपर्थ्यो त्यो चिजलाई हामी राखौँ, पछि हामी सुधार गर्दै जाउँला हाम्रो देशको भनेर त्यो बेलाको डिसिजन सही थियो। तर यति पछिसम्म कुर्नु पर्दैन थियो, त्यसपछि चाहिँ अलिकति सहज भएपछि त्यो निर्णयलाई सच्याउन सकिन्थ्यो। तर त्यो किन सचिएन भन्दा लगानीकर्ताहरूको व्यवहारको कारणले सचिएन होइन। जुन जुन व्यवहार देखाइयो त्यो व्यवहार तपाईँ हामीलाई देखाए पनि पच्दैन। मैले त त्यो बेलामा पनि भनेको हो, अरे यार राष्ट्र ब्याङ्कको गभर्नर एउटा व्यक्तिको मात्रै त्यहाँ केही चल्दैन होला, बनेर लगेका नीति नियमलाई अप्रुभ गर्ने, त्यसलाई मोडिफाई गर्ने उसको एउटा आफ्नो होला, तर गभर्नर वान ह्यान्ड चाहिँ होइन त्यहाँ।
हजुर।
त्यो गर्दै गर्दा त भोलिका दिनमा सबैलाई राम्रो बन्न कसलाई रहर छैन र होइन।
हजुर।
तर इगोइजमले गर्दा अलिकति केही भएको हो। अब अहिलेको गभर्नरले चाहिँ भाषण दिएर बोल्ने मात्रै भन्दा पनि स्टार्टिङमा आएर जे बोल्नु भएको थियो त्यसलाई चाहिँ रिजल्टमा पनि उतार्दै जानु भएको छ कि म यो गर्छु यो गर्छु यो गर्छु भन्दै गर्दा त्यही रूपमा केही एक दुईवटा निर्णय गरिसक्नु भएको छ। बजारमा नीति निर्णय त राम्रो आयो, तर बजार किन बढेन? जसरी बजार ढल्या छ नि त्यसलाई उठाउन टाइम लाग्छ के।
टाइम लाग्छ।
तपाईँ हामीलाई पनि के हुन्छ भने हिजोका दिनमा 2500देखि 3200सम्म बजार घट्छ भन्ने हामीलाई अरूले घट्छ भने पनि त्यसले भनेको कुरा पत्याउन मन लाग्दैन थियो। तर आजको दिनमा त अलिकति रातो हुने बित्तिकै ओहो ल अब यो त 1800सम्म पुग्यो भन्ने हाम्रो माइन्डसेट हाबी हुन्छ नि त होइन। त्यो हुँदाखेरि चाहिँ कस्तो भइदिन्छ भने अलिकति रातो हुने बित्तिकै ल बेचौँ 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 सस्तोमा पाइन्छ। त्यो चिजले अलिकति फोर्स गरिदिएपछि त फेरि जाने हुँदो नै हो।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ इन्डेक्सलाई अलिकति माथि लान गाह्रो परिरहेको हो।
हजुर। यो चालु पुँजी कर्जाको लागि हिजो अलिकति परिमार्जन भएको छ निर्देशिका अलिकति समय लम्ब्याइदिएको देखिन्छ। यो किसिमसितको अब पछिल्लो समय गभर्नरले लिएका एक्सनहरूलाई लिँदाखेरि पनि पूर्ण रूपमा सकारात्मक रूपमा नभएर पपुलिजमतर्फ चाहिँ गभर्नर गएको हो कि, त्यसले गर्दाखेरि अलिकति पपुलर हुनलाई मात्रै उहाँको नीतिगत रूपमा सुधार देखिएको हो कि भन्ने किसिमसितका कुराहरू पनि आछ भने अर्कोतर्फबाट जुन किसिमसितको परिमार्जन र जुन किसिमसितको समय सीमाहरू थपिएको छ त्यसले गर्दाखेरि सूचीकृत कम्पनी र वित्तीय बैंक तथा वित्तीय संस्था र व्यवसायहरूलाई चाहिँ केही राहत हुने र बजारमा त्यसको प्रभाव रहन्छ कि रहँदैन, के हुन्छ यसमा?
यसबाट दुवै पक्षलाई फाइदा हुन्छ, ब्याङ्कहरूलाई पनि फाइदा हुन्छ, उनीहरूको केही पुँजी फ्री हुन्छ जुन उनीहरूले रिजर्भमा राख्नु पर्थ्यो अथवा प्रोभिजन बुक गर्नु पर्थ्यो, त्यो प्रोभिजन बुक गर्ने कुरा कम भइदिन्छ।
हजुर हजुर।
र यो अब हामी स्टक मार्केटलाई मात्रै पेल्यो, राष्ट्र ब्याङ्कको नीतिले गर्दा मार्केट ढल्यो भन्छौँ नि, यो चालु पुँजी कर्जाले गर्दा उद्योगी व्यवसायीहरूलाई कति मार परेको छ।
मार परेको छ। हजुर।
यदि त्यो चिज हेर्ने हो भने त स्टक मार्केटलाई त केही पनि गरेको छैन राष्ट्र ब्याङ्कले होइन। जुन चिज चालु पुँजी कर्जाले गरिदियो हो, यो 2 वर्षको अवधिले चाहिँ तपाईँको जसले व्यापारलाई रोटेसनमा लानु पर्थ्यो उनीहरूलाई त ठुलो हेल्प गर्छ।
के छ अब यो 2 वर्षको समय अवधि बढाउँदाखेरि?
त्यो हेल्प गर्दै गर्दा अब अलिकति हाम्रो अर्थतन्त्र अलिकति बढी चलायमान भयो भने त्योबाट फेरि इन्कम पनि जेनेरेट हुने भयो, ब्याङ्कलाई तिर्न पनि सजिलो पनि हुने भयो, ब्याङ्कहरूलाई पनि सजिलो हुने भयो, यो ब्याङ्कको रिपोर्टमा पनि केही राम्रो आउन हेल्प गर्छ यसले होइन।
हजुर।
यो गर्दै गर्दा अब प्रोभिजन बुक गर्नुपर्ने कुरा त 2 वर्षसम्मको टाइम दिएपछि त हो, अब अलिकति लिमिटभन्दा माथि नै गएको छन् भने त त्यो त उठाउनै परेको, त्यसलाई त गर्ने प्रोभिजन पनि बुक गर्नै परेको होइन भने चाहिँ ब्याङ्कलाई पनि अलिकति फ्री छोडिदिएको छ। र त्यो ऋणीहरूलाई त 2 वर्षको टाइम भनेको यो धेरै राम्रो कुरा हो। यसमा चाहिँ अहिलेको गभर्नरले यो पपुलिजमको लागि गर्नुभयो कि भन्ने कुरा म सोच्दिनँ। पहिला अलि बढी टाइट गरेको थियो, त्यो पहिला टाइट गरेको कुरालाई अहिले ब्यालेन्समा ल्याइदिएको मात्र हो। खासै त्यो चाहिँ म त्यसलाई चाहिँ त्यो पहिला अलिक बढी नै टाइट गरेको कुरालाई चाहिँ अहिले अलिकति ब्यालेन्समा ल्याइदिएको मात्रै, त्यो ब्यालेन्समा ल्याइदिएको मात्रै।
सुधार भरेको भन्दा पनि सहजीकरण गर्नलाई। अब यसले चाहिँ अब अहिले हाम्रो राष्ट्रिय रोग देखिएको छ बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जाको दर बढ्ने, अब यसले चाहिँ खराब कर्जाको दर वृद्धि सन्तुलनता आउँछ कि त्यसमा सुधार हुने सम्भावना देखिन्छ?
यस्तो छ, हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि नढाँटी भन्नुपर्दा सबै फाइल र कम्प्युटरभन्दा बाहिर गएका छैनन्।
छैन। हजुर
लगेको ऋण कुन तरिकाले परिचालन भएको छ, त्यसको मोनिटर गर्ने कुरा, सही ठाउँमा लागेको छ कि छैन त्यो हेर्ने कुरा, त्यो निरीक्षण गर्ने कुरा एकदमै कम छ।
हजुर
जुन चिज छर्लङ्ग एउटा कुनै डेभलपमेन्ट ब्याङ्कले देखाइदिइसक्यो राष्ट्र ब्याङ्कले कसरी हेर्दो रहेछ भन्ने कुरा होइन, त्यो चिजलाई कन्ट्रोल गरेर अगाडि बढाइयो भने चाहिँ यो चिज फेरि एउटा टर्निङ पोइन्टै हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरू सुधारको लागि।
हजुर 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 हजुर
अब होइन उसले लगेर चालुपुँजी गर्दा पैसा लगाएको छ, पैसा लगेर अन्त्य मासिसक्यो, अन्त्य हराइसक्यो, अनि उसको रिपोर्टमा मात्रै 2 वर्ष लम्ब्याइदियो भने त भोलि उठ्ने कहाँबाट छ र? त्यही भएर यो एफआइजहरूले चाहिँ आफूले लगानी गरेको कुरा सही ठाउँमा छ कि छैन भनेर मोनिटर गर्दै गयो भने चाहिँ यसले उद्योगीहरूलाई पनि त हेल्प त गर्यो नि त। 2 वर्षको टाइम बढ्नु भनेको त पैसालाई रोटेसन गर्नु त पाइयो। तर राष्ट्र ब्याङ्कले फेरि अब यो 2 वर्षको टाइम थपिदिएको छ, पैसा भटाभटी आइहाल्ला नि भनेर बस्यो भने चाहिँ त्यही डेभलपमेन्ट ब्याङ्कको पारा नहोला भन्न पनि सकिँदैन, फेरि झन् बढ्न सक्छ एनपिएल।
हजुर। अब यहाँनिर यो जुन नियम चाहिँ हिजो अलिकति निर्देशन जारी भयो, सर्कुलर जारी भयो, यसले चाहिँ के कुरामा चाहिँ प्रोभिजनमा गएको जति पैसा छ त्यसलाई चाहिँ ब्याक हुने हो कि त्यसले चाहिँ नाफा सुधार हुन्छ कि भन्ने किसिमसितको व्याख्या पनि गरेको पाइन्छ। के छ त्यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाफामा केही असर गर्छ?
केही हदसम्म सुधार हुन्छ, केही हदसम्म सुधार हुन्छ, किनकि तपाईँको जुन उनीहरूले प्रोभिजनमा राख्नुपर्ने कुराहरू यता नर्मलमा आउँदाखेरि केही हदसम्म सुधार हुन्छ।
हजुर।
तर यसले फेरि उथल पुथल भएर चाहिँ यही चिजले माथि जान्छ भन्ने सोचेर हामी हतारिहाल्नुपर्ने पनि जरुरी छैन होइन। आजको दिनमा त साँच्चै फ्याक्ट रूपमा हेर्ने हो भने फ्याक्ट एनपिएल मलाई लाग्दैन कि कुनै संस्थाहरूले निकालेको छ होइन।
निकालेको छ,
त्यो अब निकालेको हुन्थ्यो भने त अब राष्ट्र ब्याङ्कले पनि मैले निरीक्षण गरेका अनुगमन गरेका कम्पनीहरूले चाहिँ निकालेकै छ भनेर भन्ने बाटो पनि तोडिदिइसकेको छ, किनकि उसको आफ्नै मोनिटरिङ।
तोडेको छ आफ्नै।
तर त्यो हेर्दाखेरि यसलाई धेरै चाहिँ म भन्दिनँ, तर केही हदसम्म चाहिँ सहज गराइदिन्छ, केही हदसम्म चाहिँ ब्याङ्कको रिपोर्ट राम्रो आउँछ यो कुराबाट।
हजुर, पक्कै पनि। स्वयं अहिले चाहिँ मैले यो किन जोड दिएको छु भने बजारमा अरू सबै समूहहरू सर्कुलेट रूपमा चाहिँ एक पछाडि अर्को गर्दै बढिरहेको देखिन्छ, तर बैङ्क तथा वित्तीय संस्थाको सेयरमा चाहिँ अलिकति लगानीकर्ताहरूको आकर्षण कम भएकै कारणले गर्दा यताको सुधार हुँदै गर्दाखेरि त्यतातिर चाहिँ लगानीकर्ताको आकर्षण बढ्छ कि भन्ने, अब त्यसले पनि बजारलाई अलिकति सूचकलाई सन्तुलन गराउँछ कि भन्ने पनि मेरो ध्यान थियो।
होइन, यसमा चाहिँ अलिकति अलि फरक तरिकाले बुझ्नुपर्छ यसलाई चाहिँ।
हजुर
जस्तो अहिले नचलेको भनेको कमर्सियल ब्याङ्क होइन, माइक्रो फाइनेन्सलाई त्यो एउटा क्यापको कारणले गरेर एउटा बहानाबाजी बनाइएको छ होइन, तर त्यो क्याप पनि किन लगाएर के कारणले भन्ने कुरा बुझेको छैन धेरैले होइन।
हजुर, बहाना छ। हजुर
यदि त्यो क्याप लगाइदिएन र खुलेआम छोडिदियो भने भोलि सहकारीको हालत हुनसक्छ माइक्रो फाइनेन्स पनि। तर ब्याङ्कमा चाहिँ स्पेसल्ली हामीले के बुझ्नु पर्यो भने तपाईँहरूले कतिको याद गर्नुभएको छ, तपाईँले कुनै बेला हामीले ब्याङ्कबाट लोन निकालेर अनि त्यसलाई प्लेजमा राखेर हामीले लोन निकाल्दा पनि त्यो प्लेजमा राखेको ब्याज तिरेर पनि केही पैसा हाम्रो हातमा आउँथ्यो क्या, त्यो तरिकाको प्रतिफल आउँथ्यो क्या ब्याङ्कबाट।
हजुर हजुर,
आजको दिनमा ब्याङ्कहरूले पुँजी थपेर कहाँबाट कहाँ पुर्याइदियो, जबरजस्ती पुँजी थपा राष्ट्र ब्याङ्कले थपाइदिन्छ नि त पुँजी जबरजस्ती होइन, कहिले फोर्स मर्जरको नाममा होस् कहिले के होस्, त्यो पुँजी थप्दै जाँदाखेरि चाहिँ हो पुँजी वृद्धि गरिदियो, खाने मुख त बढ्यो, तर कमाइ पनि त हुनु पऱ्यो नि त्यो खाने मुख अनुसारको।
पुँजी वृद्धि त्यस पछाडि फोर्स मर्जर।
अनि कमाउने पैसा कहाँ लगेर थुपारेको छ? राष्ट्र ब्याङ्कमा लगेर थुपारेको छ। अर्बौँ अर्ब राष्ट्र ब्याङ्कको पैसा तानिरहेछ। ब्याङ्कहरूको लगानी त अहिले ल म तिमीहरूलाई ब्याज घटाएर दिन्छु भन्दा पनि मलाई चाहियो पैसा भन्ने मान्छे छैन। त्यो नहुँदै गर्दा त यताबाट अलिकति सुधार भए पनि त फेरि यताबाट आउने इन्कम नभएपछि त उस्तै उस्तै पनि त भइदिएला नि त, फेरि त्यो चिज पनि त हेर्नु पऱ्यो नि त। कमर्सियल ब्याङ्क किन चलेन? कमर्सियल ब्याङ्क चल्नको लागि त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई मैत्री नीति आएर उनीहरूको भएको जति पैसा सबै लगानी गर्यो भने उनीहरू फाइदामा जाने होइन र। कुनै बेला लोन लिनको लागि 3-4 महिना क्युमा पनि त बसेका हामी नै हौ नि त।
हो हो
आजको दिनमा लोन लैजा न लैजा भन्दा पनि चाहिँदैन भन्ने पनि हामी नै छौँ।
हजुर,
भन्दै गर्दा जब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि स्पेसल्ली कमर्सियल ब्याङ्कमा मात्रै भनौँ, अरू चलेको छ, डेभलपमेन्ट ब्याङ्कको राम्रै छ अवस्था, फाइनेन्सहरू पनि अब राम्रै चलिरहेछ, कमर्सियल ब्याङ्कको चाहिँ सप्लाई हेभी भएर गइदिने, अनि त्यो सप्लाई हेभी भएर जाँदै गर्दा प्लेजमा राख्ने कुरा होस् अथवा अन्य कुनै कुरा होस्, त्यसको लागि चाहिँ केही सहजता गरेर अलिकति राम्रै तरिकाले ल यो तरिकाले जाऊ है भनेर त्यसैलाई फोकस गरेर केही चिज आइहाल्यो भने चल्ला। नभए कमर्सियल ब्याङ्कमा आँटेर कस्तो आजको दिनमा कस्तो भइरहेछ भने एउटा कमर्सियल ब्याङ्क चलाउने पैसाले त हामी 3-4 वटा फाइनेन्स सर्किट लगाइदिन्छौँ, किन जाने त्यहाँ होइन?
फाइनेन्सियल। हजुर हजुर
किनकि मान्छेहरू छिटो कमाइमा लागेको छ क्या। अनि त्यो छिटो कमाइमा लाग्दै गर्दा भोलि त्यो कमर्सियल ब्याङ्क जुन तरिकाले अब माथि गएको छ त्यसले मलाई जोगाउँछ, अनि जबरजस्ती माथि गएको अत्तालिएर गएको कम्पनीले चाहिँ मलाई डुबाउँछ भन्ने कुरा थाहा हुँदैन।
हजुर
कमाउनेले कमाउन पाइहाल्छन्, अनि नकमाउनेहरू चाहिँ हे बरु कमर्सियल ब्याङ्कमै राख्नु पाएको भए मेरो पैसा जोगिन्थ्यो। तर यसै गरी चाहिँ बस्दैन फेरि कमर्सियल ब्याङ्क।
हजुर,
तर केही समय लाग्छ नीति खोज्ने, नियम खोज्ने, नियामक निकायको केले के भनिरहेछ, त्यो चिजलाई आशा गर्ने र त्यसलाई डाइरेक्ट हेर्ने भनेको चाहिँ कमर्सियल ब्याङ्कले हो।
हजुर,
अरू भनेको त यो आफै तपाईँको उचालिने पछाडि नै गरि नै राख्छन्।
पक्कै पनि। अब एउटा सप्लाई धेरै भयो ब्याङ्कमा भनेर भनिएको छ, अब एक हिसाबसित हकपात भनियो, पुँजी वृद्धि भनियो, अनि मर्जरका नीतिहरू आयो, यावत विषयवस्तुहरूले चाहिँ सप्लाई चाहिँ बढायो। अर्कोतर्फबाट हामी लगानीकर्ताहरू पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिभिडेन्ड वितरण गर्ने समयमा चाहिँ क्यास डिभिडेन्ड दियो भने त्यो एकदम पत्रु कम्पनी भन्ने किसिमसितको व्याख्या गरेको देखिन्छ। अनि त्यस पछाडि बोनस सेयर दियो भने चाहिँ मख परेर त्यसमा चाहिँ हाबी भएको पनि विगतमा हामीले देखिएको थियो। त्यसले गर्दा त्यो किसिमले पनि त बजारमा पुँजी वृद्धिलाई र सप्लाई बढाउनलाई चाहिँ भूमिका निर्वाह गरेको छ कि छैन होला त्यो?
त्यस्तो छैन, त्यस्तो हुँदैन। हेर्नुहोस् है, त्यो के थियो भने तपाईँको अब यो अहिलेको यो बुल आउनुभन्दा अगाडि भनौँ न 1143 1142 त्यो इन्डेक्स भएको बेलामा हाइड्रोहरू कुनैले पनि राइट सेयर ल्याउँदै ल्याउँदैन थियो, किनकि हाइड्रोको मूल हाइड्रोको प्राइस नै 100 भन्दा तल थियो होइन, 80 90 50 60 त्यस्तोमा कसले राइट सेयर ल्याउने आँट गर्ने।
हजुर, तल थियो।
जब अलिकति बजार बुल हुन लागेपछि बजार माथि गयो, तिनै हाइड्रोको राइट सेयरको लागि चाहिँ 400-500 मा किनेर पनि हाडा लुस भयो होइन। त्यो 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 हामीले त्यसलाई यसलाई कसरी रिलेट गर्नु पर्यो भने कमर्सियल ब्याङ्कमा लगानी गरेको व्यक्तिले भोलि त्यसलाई प्लेजमा राखेर सेकेन्डरी मार्केटमा खेल्न मिल्ने पैसा निकाल्नको लागि स्पेसल केही एउटा व्यवस्था गरिदियो भने, अथवा ल कमर्सियल ब्याङ्कको चाहिँ सेयर लोन लिँदाखेरि अब ब्रिक्स वेटेजको कुरा हामीले धेरै कराउँदा कराउँदा भन्दा भन्दा एउटा जति मागेको थियो त्यति भयो भनौँ होइन।
भयो।
तर खासमा चाहिँ कमर्सियल ब्याङ्कहरूमा चाहिँ यो जुन डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ हामीले के गरेर हुन्छौँ भने यसलाई प्लेजमा राख्छौँ अनि त्योबाट आएको पैसाले सेकेन्डरीमा अरूमा खेल्छौँ भन्ने तरिकाले धेरैले युज गर्ने गरेका हुन्। अब जुन बेला एउटा कुनै क्यापा आयो अथवा त्यो लिमिटेसनमा गइयो त्यो बेलामा अलिकति बढी त्यो लगइन गरेको पनि चल्यो, एउटा फरक कुरा भयो। कस्तो व्यक्तिले किता बढाउन खोज्ने हो भने जसले बजारमा लगेर बढीमा फाल्न सक्छु त्यसले मात्रै किता बढाउने हो।
हजुर
नभए आजको दिनमा कतिपय व्यक्तिहरू यस्ता पनि हुनुहुन्छ जो म्युचुअल फन्डभन्दा अरू हेर्दै हेर्नुहुन्न कि उहाँहरूलाई अरू सबैमा रिस्क लाग्छ म्युचुअल फन्ड एकदम।
हजुर,
तर फेरि त्यो म्युचुअल फन्डमा उहाँहरूले गएर सेकेन्डरी मार्केटमा गएर त्यसको प्राइस हेर्नु हो भने त आत्तिनुहुन्छ नि फेरि होइन, किनकि 8 7 6 त्यस्तोमा झर्दै गर्दा त मैले 10 रुपियाँ हालेको 8मा आएको छ, तर उहाँहरूले त्यो हेर्नुहुन्न।
आत्तिन्छ। हजुर,
उहाँहरूले के हेर्नुहुन्छ, मेरो 10 रुपियाँ सामाको सामा बसेकै छ, क्यास यति हालिदियो मलाई आउँछ नि त वर्षैपछि होइन।
बसेको। हजुर,
हो त्यो तरिकाले हेर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटको चहल पहल हुँदाखेरि चाहिँ पक्का पनि हामीले बोनस सेयर, राइट सेयर यस्ता कुराहरूमा धेरै पछि परिने हो। त्योभन्दा बाहेकको अवस्थामा हेर्नुहुन्छ भने त फेरि क्यास दिने जति राम्रो कम्पनी त अरू कुनै पनि होइन नि त।
कुनै पनि हुँदैन पक्कै पनि। यहाँ यति बेला चाहिँ लगानीकर्ताले अलिकति बुझे जस्तो लाग्छ, अलिकति यसमा चाहिँ मनन गरे जस्तो पनि लाग्छ पछिल्लो समय हेर्दाखेरि विगतमा भन्दा। विगतका मैले तपाईँले 1100को कुरा गर्दा गर्दा मैले पनि त्यति बेलाकै समयको लागि नै लिएको थिएँ। अलिकति बजारतर्फ जान चाहेँ। बजारमा अहिलेको सूचकलाई नै हेर्दाखेरि अहिलेको माहौलबाट नै आर्जन गर्ने कस्ता लगानीकर्ताहरूले चाहिँ नाफा आर्जन गर्न सकेका छन्? सूचक हेर्दा समग्र सूचक त स्थिर छ, खासै चल्न सकेको छैन, बढो भनेर गफै लाउन पाउने पनि देखिएको छैन।
सबैबाट त म भन्दिनँ, कम्पनीहरूलाई आफ्नो पोर्टफोलियोलाई चाहिँ मिलाएर म्यानेज गरेर राख्नेहरू र बजारको न्युज अथवा अहिलेको बजारको अवस्था के छ त ताजा अवस्था भनेर बुझ्ने साथीहरूले चाहिँ अहिले पनि उहाँहरू लसमा जानु भएको छैन, दुई चार पैसा दुई चार पैसा कमाइ नै रहनु भएको छ।
हजुर हजुर
इभन तपाईँको अलिकति बजारमा चाहिँ अपडेट हुनु पर्यो। अब मलाई कसैले भनिदिन्छ अनि किन्छु भनेको भरमा चाहिँ हुँदैन, आफै अपडेटमा बस्ने साथीहरूले चाहिँ हेर्नु पर्यो, बजारलाई बुझ्नु पर्यो, बजारमा भएको कारोबार हेर्नु पर्यो कि त्यहाँ धेरै चिजहरू तपाईँको फेरि यस्तो पनि होइन कि 11 बजेदेखि 3 बजेसम्म स्क्रिनमा हेरेको हेरै गरेर केही हुन्छ भन्ने पनि होइन।
हजुर
तर नीति नियमहरू के फालिरहेछ अथवा नियामकहरूले के गरिरहेछ, बजारको माहौल के छ। यहाँ चाहिँ कस्तो छ भने एउटा पत्रिकाले एउटा कुनै आर्थिक पत्रिकाले एउटा हेडलाइन लेखिदियो भने त्यसैलाई चाहिँ प्रचार गरेर नारा बनाएर हिँडेको देखिन्छ।
हजुर
त्यो भनेको एकदमै घातक हो। यदि त्यो फ्ल्यासमा आएको चिज छ, त्यो राम्रो जेन्युन न्युज छ भने एउटा मात्रै मिडियालाई कुनै पनि नियामकले सुटुक्क दिँदैन, त्यो चिज हामीले बुझ्नुपर्छ।
हजुर
कतिपय बेलामा त यहाँ त तपाईँको पहिला पुराना आएका लेटरहरूको डेट चेन्ज गरेर पनि सबैतिर सर्कुलर गरेको पनि देखिन्छ होइन।
हजुर
बुझ्नु पर्यो पहिला चाहिँ त्यो फ्याक्ट के हो भन्ने कुरा। बजार बुझेर लगानी गर्ने मान्छेहरू आजको दिनमा पनि उनीहरू घाटामा गएर गुमाएर बस्नु परेको छैन। मैले इभन मैले चिनेका साथीहरूलाई हेर्दा पनि उनीहरू पनि खुसी नै छन्। इभन म पनि लसमा गएको छु भनेर म भन्न सक्दिनँ।
भन्न सक्ने अवस्था चाहिँ छैन पक्कै पनि। यहाँनिर भन्दाखेरि हामीले गफ गर्दाखेरि अलिकति लङ टर्मको सोच राखेर लगानी गरौँ भनेर भनिन्छ, तर कमाउँदाखेरि तपाईँले भन्नुभएको छ अहिलेको बजारमा कमाउँदाखेरि फेरि सर्ट टर्म रणनीतिमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ आर्जन गरेको हो कि भन्ने जस्तो पनि देखिएको छ। यो वास्तवमा लङ टर्म या सर्ट टर्म के हो, लगानीकर्ताहरूको लागि उचित चाहिँ कस्तो खालको?
नै मैले अघि हजुरलाई जोडेँ नि, पोर्टफोलियोको व्यवस्थापन लङ टर्म पनि गर्नुपर्छ, सर्ट टर्म पनि गर्नुपर्छ, रिस्कमा पनि खेल्नुपर्छ।
हजुर,
र आजको दिनमा यो बजारको उतार चढाव हुँदा जति पनि खेलिन्थ्यो त्यो रिस्कमा खेल्ने हो। लङ टर्म लगानी गरेकोहरूलाई ढुक्कैले छोडिदिने हो, तिमी जति घट्छौ, मेरो जति किता छ मसँग किता घटेको छैन, मेरो प्राइस घटेको हो, भोलिको दिनमा बजार रिकभर हुने बित्तिकै म त्यहाँ पुग्छु भन्ने तरिकाले बस्ने हो।
हजुर, हजुर,
सर्ट टर्म लगानी गरेकोहरूमा अलिकति भोलिको दिनमा बजार घटिहाले पनि मलाई केही फरक पर्दैन, तर यसले त यसको भविष्य राम्रो छ भन्नेहरू हो। रिस्कमा खेल्ने हो अहिलेको बजार भनेको। तर त्यो रिस्कमा खेल्दै गर्दा भएको चाहिँ त्यो सबै लायो भने त सबै रिस्कमा गइयो नि त, होइन? एउटा भर्याङ चढ्दै गर्दा तपाईँ एक एक खुर्किलो गरी चढ्नुहुन्छ कि दुईवटा खुर्किला छोडेर तेस्रोमा जान खोज्नुहुन्छ?
हजुर,
जब तपाईँ एउटा खुर्किलो चढ्नुहुन्छ, दोस्रो छोडेर तेस्रोमा जान खोज्नुहुन्छ भने तपाईँलाई धपेडी हुन्छ, बढी खुट्टा दुख्छ, तपाईँ तिनवटा खुर्किला माथि गएपछि उक्लिन सक्नुहुन्न।
हजुर,
तर एक एक खुर्किला गर्दै उक्लिँदै जाने मान्छे ऊ 5 तला माथि पुगिदिन्छ कि।
हजुर,
अनि त्यो 5 तला माथि पुग्ने मान्छे बिस्तारै हिँडेको जस्तो देखिएला देख्नमा, तर त्यो छिटो कुद्छु भन्ने त बिचमै बसिसक्यो त, होइन? त्यो चिज भएको छ क्या। धेरै साथीहरू चाहिँ त दुई खुर्किला पार गरिस्, म त एकैचोटि 3 खुर्किला फड्किन्छु भन्नुहुन्छ, अनि खुट्टो भाँचिन्छ कि।
हजुर, हजुर, पक्कै पनि बजारमा छिटो लाभ लिन्छु र छिटो कमाउँछु भन्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी हुन्छ आधारहरू चाहिँ दरिलो बनाउँदै।
त्यो अवस्था चाहिँ अहिलेको छ। पोर्टफोलियोलाई व्यवस्थित गर्ने, धैर्यता कायम गर्ने, सबैभन्दा बढी टाइम स्टडीमा दिने, कुरा सबैको सुन्ने, कुरा चाहिँ त्यो बुम बुम भन्नेको नि सुन्ने, बजार नराम्रो भन्नेको नि सुन्ने, बजार राम्रो भन्नेको पनि सुन्ने, र उसले के कुरा भन्दैछ त्यो अनुसार साँच्चै हाम्रो बजार चलेको छ त, त्यो अनुसार बजार चलेको छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। त्यति चाहिँ हुनु पर्यो। यदि केही पनि थाहा छैन र केही पनि गर्न सकिँदैन भने चाहिँ बजारमा आइपिओ मात्रै भरेर बस्ने हो फेरि।
हजुर, हजुर, पक्कै पनि बजार एउटा अपेक्षाको मार्केट हो पनि हो भनेर भने चाहिँ एक पछाडि अर्को अपेक्षाहरू आउँछ। अहिले गभर्नरले अलिकति सहजीकरण र अपनाए सँगसँगै लगानीकर्ताहरूको अपेक्षा भनेको मौद्रिक नीति, आगामी आर्थिक वर्षको मौद्रिक नीतितर्फ तेर्सिएको छ। के छ बजारका लागि अहिलेको बजारको गति एकदमै स्ट्रङ गराउनको लागि चाहिँ राष्ट्र ब्याङ्कले कस्तो खालको भूमिका निर्वाह गर्दाखेरि चाहिँ बजार साँच्चैको अहिलेको भएको भन्दा अझ दरिलो हुन्छ र कस्ता नीतिहरूले चाहिँ बजारलाई
अब साँच्चै भन्नुहुन्छ भने अहिलेसम्म जति जे भएको छ यो इन्डेक्स बढ्ने कुरामा पनि एउटा कुनै इभेन्ट आयो अथवा मान्छेहरूको फुर्सदिलो थियो त्यो बेलामा एउटा इन्डेक्स बढ्यो। साँच्चै भन्नुहुन्छ भने आजको दिनमा सेयर बजार जुन वर्गमा पुग्नु पर्थ्यो, जो जसको पहुँचमा पुग्नु पर्थ्यो नि, त्यो स्टिल आज पनि पुगेको छैन क्या।
पुगेको छैन? हजुर,
तपाईँ मैले जहिले पनि भन्छु, रिटायर शिक्षकहरू भन्नुहोस्, उनीहरू पढे लेखेका पनि हुन्छन्, गृहिणीहरू भन्नुहोस् अथवा अरू अन्य जागिर खाएर रिटायर भएर बसेकाहरू भन्नुहोस्, उहाँहरूले आजको दिनमा 2% 3%मा ब्याजमा राख्नु भएको छ पैसा। होला हिजो सहकारीहरूले 10% 11% दिन्थ्यो होला, आज उनीहरूले पनि बजार ब्याज घटाइदिएर चाहिँ 7% 6%मा ल्याइदिरहेछ। त्यो पैसालाई उहाँहरूको पैसा ल्याएर बजारमा हाल्नुपर्छ, बजारमा खेलाउनुपर्छ भनेको होइन। उहाँहरूलाई चाहिँ यो पैसालाई सदुपयोग गर्ने ठाउँ यहाँ पनि छ है, यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, तपाईँको यो पैसा लगानी गर्दै गर्दा 10% 15% 20% यसरी पनि यहाँ डिभिडेन्ड दिन्छ, अथवा तपाईँले यहाँ चाहिँ त्यो ब्याङ्कमा राखेकै पैसा यसरी यहाँ राख्दाखेरि भोलिको दिनमा बजार बढिहाल्यो भने तत्काल नाफा पनि लिन सकिन्छ भनेर त्यो वर्गमा सेयर शिक्षा हामीले पुर्याउन सकियो भने आजको दिनमा बजारमा यो ब्याङ्कहरूमा पैसा फालाफाल कहाँबाट आयो भन्नुहोस् त?
भनेपछि बजारको दायरा त किसिमले त सबै छरिएर रहेका पुँजीलाई चाहिँ बजारमा आउने बाटो बनाउनु।
छैन। ब्रोकर थप्नु हो, ब्रोकर थप्नको लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, ब्रोकर थपिए, तर कहाँ थपिए भन्दा अहिले जहाँ छन् त्यहीँ थपिए।
हजुर, त्यही थियो।
उनीहरूको चाहिँ बजारमा अलिकति बजार विस्तार गर्ने कुराहरू हो। अब त्यो मान्छेहरू बटुल्नका लागि ट्रेनिङ र दुनियाँ दिवाना भन्दा आफ्नो एउटा पब्लिकली आफ्नो फेस देखाउनको लागि हिँड्ने कुरा फरक होला। नभए ब्रोकरहरूले साँच्चै आजको दिनमा तपाईँ हाम्रो लागि अथवा त्यो जुन सेयर शिक्षा सिकाउनु पर्ने वर्गको लागि के गरेको छ त?
हजुर,
छैन नि त। अनि यही उपत्यकामा ब्रोकर खोलेर यही काठमाडौँ महानगरपालिकाभित्र बसेर आजको दिनमा पनि त त्यो दार्चुलाको मान्छेले एउटा ब्रोकरको समस्या आयो भने धनगढी झर्नुपर्छ।
हजुर,
त्यो दार्चुला र धनगढीको डिस्टान्स हेर्ने हो र त्यो ट्राभलिङको कुरा उसले बुझ्ने हो भने उसले किन गर्छ व्यापार त्यहाँ, किन गर्छ?
अनि यहाँनिर अब अनलाइन भइसके पछाडि त्यसमा समस्या छैन, इन्टरनेटको पहुँच सबै जिल्लाहरूमा छ, सबैतिर छ भन्ने पनि कुरा छ नि त।
त्यो भन्ने मात्रै हो, त्यो भन्ने मात्रै हो। यसको लागि तपाईँलाई डकुमेन्ट्री नै बनाउनु पर्ने छ भने एउटा कुनै ब्रोकरको तपाईँ डेमो अकाउन्ट खोलेर हेर्नुहोस्, तपाईँ त्यो अकाउन्ट खोलेर हेर्नुहोस्, त्यहाँ कति झन्झटिलो हुन्छ, त्यहाँ कति प्रोसेसमा कुराहरू हुन्छ होइन। त्यो चिजहरू हेर्दाखेरि चाहिँ होला अब सबै ठाउँमा त त्यो तरिकाले अब अलिक केही एउटा डकुमेन्ट बिग्रियो भने के गर्ने त? अब तपाईँको ल नागरिकताको पछाडि ल्याप्चे हान्नु पर्यो भनिदिन्छ, अनलाइनमा त ल्याप्चे हानिँदैन। र यो तपाईँको यो फोटो टाँसेर फोटोमा पर्ने गरी साइन गर्नु पर्यो भनिदिन्छ। अनलाइन ल्याए कति कति हदसम्म अनलाइन ल्याए, तर जुन तरिकाले अलिकति सहज हुनुपर्ने थियो नि, अब अनलाइन त छ नि, अब अहिले तपाईँको डिपी टु डिपी ट्रान्सफर गर्नु पऱ्यो भने कुन चाहिँ अनलाइनले कहाँ काम गर्छ भन्नुहोस् त। मानौ म दार्चुलाको मान्छे, मलाई काठमाडौँ आउनै गाह्रो छ, मलाई अहिले मेरो एउटा डिपीबाट अर्को डिपीमा हाल्नु पऱ्यो, अब अनलाइनले के गर्छ भन्नुहोस् त। अनि उहाँबाट यहाँ आएर त्यो झन्झट गरेर दिन, अब तपाईँ ल यो अक्सनमा सेयर आउँछ नि, अक्सनमा सेयर भर्न मन लाग्यो भने कसरी भर्ने मैले, होइन?
बिक्री प्रबन्ध। हजुर हजुर हो हजुर।
त्यो चिजहरू होइन, धेरै चिजहरू छ जुन चिजहरू चाहिँ नियामकलाई गर्न गाह्रो नै छैन क्या। एउटा मिटिङ बसेर यो यो चिजहरू हामी जाने, अनि हाम्रो कार्यविधिमा यो अप्ठ्यारो छ भने त्यसलाई फुकाउन लाउने।
के होला यसको जानकारी नियामक निकायहरू यसको विषयमा जानकार नभएर होला कि यो तदारुकता अहिले बजारका लागि आवश्यकता नभएर होला, के होला यो?
यो चाहिँ कस्तो हो भने अब सरकारी काम कहिले जाला घाम भन्ने हुन्छ नि।
हजुर।
यदि प्राइभेट कम्पनीमा काम गर्ने थियो भने चाहिँ उसले बिजनेस ग्रोथ गर्नै पर्थ्यो, उसले नयाँ नयाँ अप्सनहरू खोज्थ्यो, मैले कुन टुल्स ल्याउँ, कुन कुन टुल्स युज गरौँ, अथवा म कुन तरिकाले जाँदा अगाडि बढ्थेँ। तर यहाँ चाहिँ हाम्रो जागिर पाकेकै छ, बेकार यो ल लिएर यो एजेन्डा लिएर अर्थमन्त्रीसँग गएर यो गर्दै गर्दै भनेर किन धाउने, होइन?
जवाफदेहिता चाहिँ कमजोर भयो। हजुर।
भोलि अर्थमन्त्रीलाई त्यो कुरा चित्त बुझेन भने त फेरि सरुवा गरिदिएला अथवा निलम्बन गरिदिएला, होइन? त्योभन्दा बरु जे छ त्यसमै चलाइदिउँ न, अब दोष कसलाई दिने त? आजको दिनमा यतिसम्म पनि भएको छ, ब्रोकरहरूलाई एउटा सिस्टमेटिक रूपमा अनुगमन गरेर कारबाही गरेको सुन्नु भएको छ? ब्रोकरलाई कारबाही गर्छ, त्यो इन्डाइरेक्ट रूपमा कसलाई कारबाही गर्छ? ब्रोकरले एउटा गल्ती गर्यो अनि नेप्सेले के गर्छ, ब्रोकर निलम्बन गरिदिन्छ। त्यो ब्रोकरले कारबाही भयो, त्यो ब्रोकरले केही दुःख पाउँछ त्योबाट?
हजुर। लगानीकर्ताले।
लगानीकर्ताले पाउँछ।
हजुर
यस्ता यस्ता नियम कानुन बनाउने बुद्धि भएका मान्छेहरू चाहिँ माथि बसेका छन् कि होइन?
हजुर।
छैन नि। आज पनि मैले अघि भर्खर एउटा न्युज देखाएको थिएँ, एउटा कुनै ब्रोकरले चाहिँ लगानीकर्ताको पैसा दिएन अरे, उसले पैसा हालेर सेयर किनेर खातामा आयो, बेचेपछिको पैसा किन नदिने? बुझ्नु भएन? यस धेरै चिजहरू हो। तर यो नेप्से र सेभेनले मात्रै पनि एउटा अलिकति एक्टिभ भएर ल हामी यो यो कुराहरूमा हामी तदारुकता साथ लागि परेका छौँ, तपाईँहरूका सुझाव केही छन् भने पब्लिकली दिनुहोस्। यो झोले सङ्गठन त्यो गुट भेटेर होइन है, त्यो झोलामा ल्याएर त्यो गुट भेटेर होइन, हामी एउटा पब्लिक प्लेटफर्म खडा गर्छौँ, तपाईँहरूका समस्या यहाँ लेख्नुहोस् भनेर। सबैका समस्या त समाधान गर्न नसकिएला, प्रतिनिधिमूलकता त्यहाँ देखिन्छ नि त, इभन तपाईँले पनि दिन सक्नुहुन्छ नि त। यो यो कुराहरू चाहिँ हामीले देखेका छौँ, त्यसलाई फिल्टर गरेर जुन नियमले छोडेको छ छोडिहाल्यो, जहाँ नियमले बाँधेको छ यो यो कुराहरू पब्लिकबाट आयो, हामीलाई यो नियम फुकाइदिनुहोस् भनेर अर्थमन्त्री कहाँ जान कति न गाह्रो छ र भनेको छैन नि त।
सहभागिता चाहिँ देखिन्छ। हजुर
किन गर्ने? तलब पाकेकै छ, त्यही भएको छ आज।
हजुर। जवाफदेहिताको चाहिँ कमी कमजोर देखियो।
छैन, एकदमै छैन।
हजुर। यहाँनिर अन्तिममा अब बजारमा मैले सोध्न भुलेका र बजारका लागि तपाईँले भन्नै पर्ने विषयवस्तु हो।
मैले चाहिँ आफ्नो कुराहरू मेरो आफ्नो सामाजिक सञ्जालबाट मैले जे हो त्यो कुराहरू मैले देखेको कुराहरू राखिदिरहेको हुन्छु, त्यो गरिदिरहेको हुन्छु। बजारमा आत्तिनु पर्ने, डराउनु पर्ने, यो बजारले के के न गर्ला, भोलि हामी सकिहाल्छौँ कि भन्ने अवस्था चाहिँ मैले चाहिँ न हिजोको दिनमा देखेँ, न आज देखेको छु, न भोलि नै यो अवस्था आउँछ भन्ने मलाई अनुमान पनि छैन। बजारमा ढुक्क भएर लगानी गर्न सकिन्छ, तर लगानी गर्नुभन्दा अगाडि त हेर्नु त पर्यो, बुझ्नु त पर्यो। लगानी तपाईँको, पैसा तपाईँको, घाटा तपाईँको, नाफा तपाईँको, कुरा किन अर्काको, डिसिजन किन अर्काको, त्यसमा डिसिजन पनि तपाईँको हाल्नु पर्यो कि।
हजुर हजुर हजुर
भोलिका दिनमा त्यो अर्को व्यक्तिले भनिदिएर किने भने पनि त्यसले त भन्दै थियो मेरो हो नि त यो चिज भनेर अपनत्व लिन सक्नु पर्यो नि त। अपनत्व नलिएपछि फ्रस्ट्रेसन हुन्छ, हेर्नुहोस् घर परिवार बिग्रिन्छ, कति मान्छेहरू त तपाईँको धेरै गुनासो गरिरहेको हुन्छन् क्या।
हजुर
अनि आफ्नो चिजलाई चाहिँ, आफ्नो सम्पत्तिलाई, आफूसँग भएको 100 रुपियाँलाई यो यति रुपियाँले यो किन्छु, यति रुपियाँ यो गर्छु, यतिले म मेरो खल्तीमा राख्छु भन्ने कुरा त व्यवस्थापन गर्ने जिम्मा त आफ्नो हो नि त। अनि त्यो आफ्नो नियमअनुसार आफूले बनाएको प्लान अनुसार चल्यो भने चाहिँ केही पनि हुँदैन। तर त्यो आफूले नबनाइकन चलेको नियममा चाहिँ अर्काले बनाइदिएको नियममा चल्यो भने चाहिँ फेरि दोष जति पनि अर्कालाई दिन मन लाग्छ, झन् फ्रस्ट्रेसन आउँछ नि त। त्यो हुँदा बजारमा आज हो अलिकति नियामकले यो अहिले हाम्रो जुन पेमेन्ट क्लियरेसनमा चाहिँ अलिकति चाँडो गरिदियो भने म त भन्छु ब्याङ्कमा पैसा राख्ने नै होइन, होइन? जुन अहिले T+2 भनेको छ, तर अब चिनेकोहरूलाई त तुरुन्त त्यही बेचेकै दिन पनि हालिदिन्छन्, हाम्रो ब्रोकरहरूको बदमासी छ यो त, होइन?
हजुर।
यो त बदमासी छ नै। तर यसलाई अटोमेसनमा लगेर सेयर बेचेको पैसा आज बेच्यौ, पर्सि चाहिँ तिम्रो खातामा पैसा आउँछ आउँछ भन्ने अटोमेसन बनाइदिने हो भने चाहिँ बजारमा कारोबार वात्तै बढ्छ, होइन?
बढ्छ।
यहाँ चाहिँ कस्तो अवस्था छ भने मसँग भएको पैसा मलाई 4 दिनपछि चाहिएछ, आज बजारमा हालिदिउँ त 4 दिनपछि बेचेर दिन्छु भन्यो भने त्यो आउँदैन मेरो खातामा, अनि डरले पनि खातामा पैसा राख्नु परेको हुन्छ क्या, होइन?
हजुर हजुर
यो चिजलाई अलिकति यो अटोमेसनमा लगिदियो भने चाहिँ अनि के हुन्छ, ढुक्क हुन्छ नि त मान्छे, तपाईँसँग भएको पैसा पनि आज बेच्यो भने पर्सि खातामा आइहाल्छ, म चलाइहाल्छु भन्ने हुन्छ। यस्तो सानातिना कुराहरू हेरिदियो भने बजारको भविष्य राम्रो छ।
हामीले ठुलो कुरा हेर्छौँ, समस्या चाहिँ सानोतिनो कुराले चाहिँ पारिरहेको छ।
लगानी हो एकदमै। अब आजको दिनमा विदेश बस्ने साथीहरूले टाइममा पैसा हाल्दैन, ब्रोकरले सेयर हाल्दैन भनेर कारोबार गर्नु छोड्नु भएको छ।
हजुर हो।
ल हेर्नुहोस् है, तोकेको छ नियामकले, भनेको छ, नपुगे के भन्दा अनुगमन होइन।
अनुगमन
यो त ब्रोकर र नेप्सेको त मिले मात्र छ जस्तो देखिन्छ नि त होइन। अनि नियामकहरूले आफ्नो काम के हो, यो कुरा गर्दा यसलाई कन्ट्याक्ट गर भनेर अहिलेसम्म भनेको थाहा पाउनु भएको छ।
उजुरी त परेको हुन्छ, तर यसको समाधान कहिल्यै नहुने रहेछ, यही नियमनै नभए।
जवाफदेहिता छैन नि त, उनीहरूलाई कारवाही गर्ने कसले?
हजुर
तपाईँ एउटा मिडियामा प्रोग्राम चलाउनुहुन्छ, आज तपाईँले म प्रोग्राम चलाउँदिनँ भन्यो भने तपाईँलाई तपाईँको ओनरले गाली गर्नुहुन्छ हो, तर नेप्सेले लगानीकर्ताको समाधान गर्यो भने त त्यसलाई त कसैले गाली गर्दैन।
हजुर
तैँले लगानीकर्तालाई किन दुःख दिएको, तेरो कामको रिजल्ट के हो त, तँसँग उजुरी कति आए, समाधान कति भयो, ल मलाई रिपोर्ट पठा त भन्ने कसले?
हजुर पक्कै हजुर
सेवनले। तपाईँलाई लगानीकर्ताबाट कति समस्याहरू आएका छन्, त्यसको समाधान के भएको छ, तपाईँले सक्ने कति सल्भ गर्नुभयो, नसक्ने हामीलाई कति रिफर गर्नुहुन्छ, डेली रिपोर्ट पठाउनु भन्नुहोस् त। भोलिपल्टबाट लगानीकर्ताहरूलाई फोन आउनु लाग्छ तपाईँको के हो गुनासो भनेर, छैन नि त, जवाफदेहिता हुनुपर्छ।
हजुर हजुर पक्कै पनि यहाँनिर चाहिँ माथिल्लो तहबाट नै नियमनकारी निकायहरू फितल हुँदाखेरि चाहिँ तल्लो तहबाट चाहिँ समस्या भोग्नु परेको छ।
होइन, धेरै ठुल्ठुलो हो यो। अहिले यो मै हुँ भन्ने अथवा यो बजारका जानकारहरू भन्ने अथवा स्वघोषित विश्लेषकहरूले ठुल्ठुलो कुराहरू देखाइदिने क्या जहिले पनि ठुलो, है अब अर्को प्रोडक्ट चाहियो अरे, यो चाहियो अरे, त्यो चाहियो अरे। ए बाबा, पहिला यो हिँड्ने बाटो त ठिक गर्नु पर्यो नि गाडी किन्नुलाई, होइन?
कारोबार गर्दाखेरि सहजता त हुनु पर्यो नि। हजुर
पहिला हिँड्ने बाटो ठिक भए पो मोडल छानी छानी गाडी चलाउन पाइएला त। जब हिँड्ने बाटो नै ठिक छैन, लगानीकर्ताहरूले बेचेको पैसा पाउँदैन, कतिले सेयर हालिदिँदैन, कसैले पुल अकाउन्टमा लगेर चाहिँ अनि ए दुनियाँ दिवाना क्लोज आउट र के भनेर फालिदिरहेको हुन्छ, त्यो त सेयर हालिदिँदैन भन्दै गर्दा भएको सिस्टमलाई इफेक्टिभ रूपमा जति, अब मेरो सेयरको ड्यासबोर्डमा तपाईँले केही देख्नु भएको छ? देख्नु भएको छ? छैन नि। मेरो सेयर राम्रोसँग चलेको छैन, अनि अब अर्को प्रोडक्ट थप्ने, के गर्ने थपेर चाहिँ फेरि पहिलाको जस्तो राति 12 बजी 1 बजी उठेर इडिआइएस गरेर बस्ने, त्यो त होइन नि त।
हजुर हजुर हजुर
त्यो हुँदा सानातिना चिजहरू नियामकले एकदमै साना साना चिजहरू सच्याइदिएर लगानीकर्ताहरूमा चाहिँ त्यो दिएको दुःख र त्यो फ्रस्ट्रेसनलाई अलिकति माथि निकालिदियो भने कारोबार फेरि आफै बढ्नु लाग्छ।
आफै पक्कै पक्कै पनि। अमूल्य समयको लागि धेरै धेरै।
हस्, यहाँले पनि बोलाएर मेरो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बजार सुधारप्रति नियामक निकायको भूमिका अत्यन्त कमजोर भयो, फितलो भयो। सोही अनुसार बजारमा विकृति मौलायो भनेर भनिन्छ। जुन किसिमसित लगानीकर्ताहरूले अपेक्षित रूपमा बजारको सुधारको अपेक्षा गरेका छन्, तर त्यो किसिमसित गति निर्धारण गर्न सकेको छैन र सोही अनुसार लगानीकर्ताहरूको लगानी गर्ने विश्वास झन झन डगमगाएको छ भने कमजोर बन्दै गइरहेको स्थिति चाहिँ छ। यो परिस्थितिमा लगानीकर्ताहरूले के कस्ता कुराहरूमा ध्यान दिने र नियामक निकायहरूले के कुरालाई जोड दिँदाखेरि साँच्चीकै सोचेको र परिकल्पना गरे अनुसारको बजारको विकास हुन्छ त भन्ने विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्थ्यो चर्चित लगानीकर्ता नवराज दाहाल। उहाँसँग समग्र बजार र बजारको अहिलेको स्थितिसँग केन्द्रित रहेर कुराकानी गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।